समस्या, अव्यवस्थित समस्याहरूलाई समाधान गर्ने प्रतिबद्धता गर्न चाहन्छु। आजभन्दा 5-6 वर्ष अगाडि यही मिक्लाजुङमा mobile phone repairing, tailoring, house wiring, ब्युटिसियनका तालिमहरू दिँदै मैले पूर्वाञ्चलमा मात्रै दसौँ हजार युवाहरूलाई स्वरोजगार बनाइसकेको। खेलकुदमा मेरो उत्तिकै लगानी छ। मैले मोरङ जिल्लाको खेलकुद विकास समितिमा रहेर यो उत्तरी बेल्टका हरेक खेलकुदका गतिविधिहरूमा काम गरिरहेको छु। म मोडर्न पेन्टाथलन खेलको अन्तर्राष्ट्रिय कोच। तैँले डराउने छुट छैन, तैँले हिम्मत गर्नुपर्छ भनेर मलाई आशीर्वाद दिइराख्नु भएको छ। आज त्यही पितृहरूको आशीर्वादले तपाईँहरूको माझमा आएर म आफ्नो साथी खोजिरहेको छु। वडादेखि केन्द्रसम्म भ्रष्टाचार र विकृति। अरे वाह, वडादेखि केन्द्रसम्म भ्रष्टाचार र विकृति, त्यही भ्रष्टाचार र विकृतिलाई निर्मूल पार्न आइसक्यो हाम्रो पार्टी श्रम संस्कृति, हाम्रो पार्टी श्रम संस्कृति। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस उम्मेदवार परिचय सँगसँगै विशाल आमसभाका सभानायक आदरणीय व्यक्तित्व अनिल राईज्यू, प्रमुख अतिथि हामी माझमा आगमन हुँदैछ आदरणीय व्यक्तित्व श्रमजीवी वर्गहरूका श्रम पिता श्रम संस्कृति पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू, मञ्चमा आसन ग्रहण गर्नुहुने मेरा सहयोद्धा मित्रहरू, अगुवा श्रमदाताज्यूहरू, विभिन्न पालिकालाई श्रम अभियान चलाउँदै आउनुभएका हाम्रा श्रम अगुवाज्यूहरू, तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरू, लाग्छ यहाँहरूलाई हाम्रो क्षेत्र नम्बर एउटा मोरङको क्षेत्र नम्बर 1ले एउटा महिला उम्मेदवार पाएको छ। हेरौँ न त महिला कस्ती रहेछन् भनेर कौतूहलको साथ आज यस कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण मोरङ क्षेत्र निवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, मेरा प्रिय मित्रहरू, युवा जेनजी भाइ बहिनीहरू, तपाईँ सम्पूर्ण महानुभावहरूमा मोरङ क्षेत्र नम्बर 1 को उम्मेदवार साथै लेटाङ निवासी शान्ति पाखरिनको यहाँलाई समय अभिवादन व्यक्त गर्दछु। कार्यक्रमको शुभारम्भमा म सर्वप्रथम जसले यो देशलाई बलिदान दिनुभयो, अझै पनि उहाँहरूको रगतहरू आलै छ होला काठमाडौँको गल्लीहरूमा, चौबाटोहरूमा, जसले रगतलाई बगाएर आज यो निर्वाचनमा ल्याइदिनु हुने श्रद्धेय हाम्रा दिवंगत हुनुभएका 76 जना जेनजीहरूलाई स्मरण गर्न चाहन्छु। मलाई उहाँहरूको यो नाम भनिरहँदा आँखामा आँसु आउन सक्छ, किनकि म पनि एउटा आमा हुँ। आज सरी, यो मेरो आँखाबाट आएको आँसु मेरो शक्ति हो। यहाँहरूलाई लाग्छ होला को हो त शान्ति पाखरिन, कलिलो उमेरमा सासू ससुरा श्रीमान गुमाएर र पनि यो समाजलाई परिवर्तन गर्नुपर्छ भनेर सधैँभरि जनताको साथ दिँदै जनतालाई सुख दुःखको बेलामा सहयात्री बन्दै आइरहेको तपाईँहरूकै दिदी, तपाईँहरूकै बहिनी अनि तपाईँहरूकै बुहारी, तपाईँहरूकै नातिनी, तपाईँहरूकै छोरी शान्ति पाखरिन। म जब 15 वर्षको थिएँ मैले विवाह गरेँ र म 22 वर्षको हुँदा एकैसाथ मैले मेरो श्रीमान, मेरो सासू ससुरा मैले यही काँधले, यही हातले मैले दागबत्ती दिँदै म एउटा शक्तिशाली चट्टान झैँ उभिएको छु। यस अर्थमा उभिएको छु कि मोरङ क्षेत्र नम्बरका सम्पूर्ण मुहारहरूलाई उज्यालो बनाउनका लागि आज तपाईँहरूको घरमा तपाईँहरूको साथी, तपाईँहरूको दुःख सुखको साथी खोज्दै मिक्लाजुङमा आइपुगेको छु। मलाई साथ दिनुहुन्छ? यदि मलाई यहाँहरूले साथ दिनुहुन्छ भने तपाईँहरूको अनुहारमा तपाईँहरूको हाँसो अनि तपाईँहरूको मुस्कान ल्याउने प्रतिबद्धता गर्दछु। एउटा छोरी मान्छेले के गर्न सक्छ होला भने सबैभन्दा पहिला हाम्रो राजनीतिक सामाजिक हिंसा हुन्छ। सायद 22 वर्षको उमेरमा श्रीमान गुमाउँदै गर्दाखेरि यही समाजले भन्यो होला त्यो फलानाको घरमा को आइरहेको छ। तर यदि मेरो ठाउँमा एकजना छैन भन्नुहुन्थ्यो होला, तर आज एउटा महिलाले यो देश हाँक्ने, यो देशलाई उच्च बनाउने एउटा जमर्को गरेर तपाईहरूको माझमा आज म साथी खोज्दै आइरहेको छु। यहाँलाई लाग्न सक्छ के यो महिलाले गर्न सक्छ त? म विश्वको 27 देशबाट महिला अधिकार सम्बन्धी ट्रेन भएको, बङ्गलादेशको ढाकामा ट्रेन भएको एउटा महिला अधिकारहरूको आवाज उठाइरहेको छु। म विभिन्न युवाहरूलाई आजभन्दा 5-6 वर्ष अगाडि यही मिक्लाजुङमा mobile phone repairing, tailoring, house wiring, ब्युटिसियनका तालिमहरू दिँदै मैले पूर्वाञ्चलमा मात्रै दसौँ हजार युवाहरूलाई स्वरोजगार बनाइसकेको, आज युवाहरूको आशा र भरोसा शान्ति पाखरिन तपाईँहरूको माझमा उभिएको छु। राष्ट्रले सामाजिक काम गरेकै भनेर 2076 र 2078मा नेसनल अवार्डले मलाई मेरो कामको मूल्याङ्कन गरिसकेको छ। स्थानीय सरकार सञ्चालन ऐनका जनप्रतिनिधिहरूलाई काम, कर्तव्य, अधिकार सँगसँगै विभिन्न तालिमहरू, महिला हिंसा, महिलाहरू नेतृत्व विकास, उद्घोषण र भाषण कला, प्रपोजल राइटिङ, लैङ्गिक हिंसाका विरुद्धमा तालिमहरू प्रदान गरिरहेको शान्ति पाखरिन म एउटा प्रशिक्षक पनि यहाँ हो भनेर यहाँलाई चिनाउन चाहन्छु। खेलकुदमा मेरो उत्तिकै लगानी छ। मैले मोरङ जिल्लाको खेलकुद विकास समितिमा रहेर यो उत्तरी बेल्टका हरेक खेलकुदका गतिविधिहरूमा काम गरिरहेको छु। म मोडर्न पेन्टाथलन खेलको अन्तर्राष्ट्रिय कोच, तपाईँहरूले युट्युबमा अथवा तपाईँहरूले इन्टरनेटमा हेर्न सक्नुहुन्छ, म अन्तर्राष्ट्रिय कोच पनि रहेको यहाँलाई जानकारी गराउँदछु। त्यसैले म युवाहरूको खेलकुदहरूको बिचमा परिचित छु। थोरै कुरा यहाँलाई अर्को अनुभव पनि सेयर गर्न चाहन्छु। म एउटा कलाकार, मैले धेरै चलचित्रहरू जुन चाहिँ सामाजिक चलचित्रहरूमा अभिनय गरिसकेर समाजलाई त्यहाँबाट उठेका पैसाहरूले मैले समाजमा धेरै नै लगानी गरेर दिन दुखीहरूलाई सेवा गर्दै आइरहेको यहाँलाई पनि अवगत गराउन चाहन्छु। म को भन्छ कलाकारको टप 10 कलाकार, खेलकुद प्रेमी, युवाहरूको विभिन्न स्वरोजगारका तालिमहरू सँगसँगै म मिसेस नेपाल ग्ल्याम 2018को विजेता, मोस्ट ट्यालेन्ट टाइटल होल्डर। मैले युवा र महिलाहरूलाई आफूभित्र लुकेका कलाहरूलाई यो स्टेजमा कसरी बोल्नुपर्छ, कसरी हामीले फेस गर्नुपर्छ भनेर विभिन्न तालिमहरूमा दिँदै मैले मिसेस नेपाल ग्ल्याम जितिसकेपछि म कोरियोग्राफरको रूपमा पनि काम गरिरहेको छु। त्यो सँगसँगै मैले भन्नै पर्दाखेरि विभिन्न सामाजिक क्षेत्रहरूमा मैले आफूले कमाएको 25% पैसा यो समाजमा लगानी गर्दै समाजका हरेक विद्यालयहरूमा यही तल तपाईँहरूले उर्लाबारीमा रहेको नमुना बाल गृहदेखि लगायत विभिन्न क्षेत्रहरूमा सामाजिक काम गर्दै आइरहेको तपाईँहरूकै साथी सामाजिक अभियन्ता पनि हो। मैले मेरो आफ्नो परिचय दिइरहँदा मैले विभिन्न शैक्षिक क्षेत्रमा पनि काम गरेको छु। मैले विद्यालय व्यवस्थापनदेखि लिएर क्याम्पसको भाइस प्रेसिडेन्ट सँगसँगै सामुदायिक वनको अभियान सँगसँगै रेपो महासङ्घको अध्यक्ष, सहकारीको अभियान सँगसँगै बजार व्यवस्थापन लगायतका विभिन्न क्षेत्रहरूमा मैले काम गरिसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। यसै गरी मैले किसानहरूको वर्गमा गाईको थुनदेखि लिएर मान्छेको मुखसम्म शुद्ध दुध कसरी पुर्याउन सकिन्छ भनेर विभिन्न प्रोजेक्ट मार्फत मैले किसानहरूलाई विभिन्न क्षेत्रमा काम गरिसकेको। आज तपाईँहरूको यो क्षेत्र नम्बर 1 को उम्मेदवारको रूपमा म आफूलाई सबै उम्मेदवारभन्दा योग्य उम्मेदवार ठान्दछु। त्यसैले यहाँलाई आज म तपाईँहरूको मत र मन, सबैभन्दा पहिला तपाईँहरूले आफ्नो मन दिनुहोस्। मनमा चसक्क हुने गरी आहा एउटा छोरी मान्छेले पक्कै पनि यो देशमा आमूल परिवर्तन गर्न सक्छ भन्ने तपाईँहरूलाई विश्वास गरेर मलाई मत दिनुहोस्। तपाईँको मन र मतको जहिले पनि उच्च सम्मान गर्नेछु। सधैँभरि यो शिरमा राखेर, तपाईँहरूलाई शिरमा राखेर काम गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। आदरणीय मधुमल्ला मिक्लाजुङवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, मेरो एजेन्डाहरू यहाँलाई के हुन सक्छ भन्ने लाग्छ। हामी नीति बनाउन जाँदैछौँ। भर्खरै मात्रै विजय मिश्रसँग मेरो भेट भएको थियो, डाक्टर विजय मिश्रसँग। उहाँले भन्नुभएको थियो, जो कोही पनि राजनीतिमा आउनुभन्दा अगाडि उसले 5 वर्ष सामाजिक क्षेत्रमा काम गरेको हुनुपर्छ भन्दै हुनुहुन्थ्यो। तर मैले 5 वर्ष होइन, 15 वर्ष यही समाजमा खर्चिएको छु। किन मैले यो देशमा अब केही दिएर मर्नुपर्छ। मानिसको मृत्यु र जन्म 12वटा महिना, 7वटा बार, 24वटा घन्टा, 365 दिनमा अवश्य हुन्छ। तर तपाईँ मर्दै गर्दा यो देशलाई के दिएर मर्ने महत्त्वपूर्ण हुन्छ। तपाईँले गरेको काम उच्चसम्म राख्नका लागि, तपाईँले गरेको काम पुस्ता पुस्तासम्म राख्नका लागि, तपाईँले गरेका, तपाईँ रहँदै, तपाईँको जीवन रहँदै गरेका कामहरू महत्त्वपूर्ण हुन्छ। त्यसैले त मैले मेरो जीवनको उर्वर समय, मेरो जीवनको यौवन, मेरो जीवनको रङ्ग, मेरो जीवनको उमङ्ग आज यही समाजलाई समर्पण गर्दै आइरहेको छु। कहिलेकाहीँ एक्लै हुँदाखेरि मलाई लाग्छ धेरै चुनौतीहरू आउँछ। एउटा एक्लो महिलालाई हिँडिराख्दाखेरि धेरै कुराहरू भन्न सक्छन्, तर मलाई मेरो पितृहरूले, मेरो श्रीमान, मेरो सासू ससुरा, मेरो पितृहरूले आशीर्वाद दिइराख्नु भएको छ, तैँले डराउने छुट छैन, तैँले हिम्मत गर्नुपर्छ भनेर मलाई आशीर्वाद दिइराख्नु भएको छ। आज त्यही पितृहरूको आशीर्वादले तपाईँहरूको माझमा आएर म आफ्नो साथी खोजिरहेको छु। पक्कै पनि यहाँहरूले मलाई स्वीकार गर्नुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। अर्को कुरा रह्यो, हामीले धेरैचोटि धेरै पार्टीहरूलाई मत मन दिएर जिताइसक्यौँ। हेऱ्यौँ हामीले, आज म जन्मिएर यो उमेरसम्म पनि हामीले हाम्रा अघिल्ला पार्टीहरूलाई हामीले धेरै माया गरिसक्यौँ, तर हामीले के पायौँ त? हुन त म कुनै व्यक्तिको यहाँनिर विफलापमा आएको छैन, कुनै व्यक्तिलाई म तोकेर भन्दिनँ, तर योभन्दा अघिल्ला पार्टीहरूले गरेका कुराहरू, केही कुराहरू यहाँको माझमा राख्न चाहन्छु। धेरैचोटि सुकुम्बासीको मुद्दाहरू देखाएर यहाँहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरिरहे। कहिले कङ्ग्रेसले गर्यो, कहिले एमाले गर्यो। म आफै पनि सुकुम्बासी हो, मैले बसेको घर अझैसम्म पनि लाल पूर्जा पाइरहेको छैन। मेरो सासू ससुराले पनि पाउनु भएन, अब मैले पनि पाइनँ र मेरो छोराछोरीले पनि त्यो घरको लाल पूर्जा पाउनेवाला छैन। किन? किनभने त्यही सुकुम्बासीलाई देखाएर भोट ब्याङ्क बनाइरहे हाम्रा पुराना पार्टीहरूले। आज म यस्तो पार्टीमा छु, यस्तो श्रम संस्कृति पार्टीभित्र छु, जसले सुकुम्बासीको मुद्दाहरू 3 वर्ष तक एकै वर्षमा समस्याको समाधान गर्नुभएको आदरणीय व्यक्तित्व हर्क साम्पाङसँग छु। त्यसैले यहाँहरूले मन र मत दिनुभएको खण्डमा तपाईँहरूलाई सबैभन्दा पहिलो प्राथमिकता सुकुम्बासीको समस्या, अव्यवस्थित समस्याहरूलाई समाधान गर्ने प्रतिबद्धता गर्न चाहन्छु। किनभने तपाईँहरू जस्तै भुइँ मान्छे हो म, तपाईँहरू जस्तै समस्याबाट गुज्रिरहेको मान्छे हो म, तपाईँहरू जस्तै किसानको छोरी हो म, श्रमिक हो म, मजदुर हो म। मैले मेरो श्रीमानको मृत्यु पछाडि मैले धेरै श्रम गरेर मेरो आफ्नो जीवन चलाइरहेको र म यहाँसम्म आइरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसैले यहाँलाई भन्न चाहन्छु कि यो बेला तपाईँहरूले मलाई पक्कै पनि मत दिनुहुनेछ, तपाईँहरूले माया गर्नुहुन्छ भन्ने कुरा म विश्वासमा राख्न चाहन्छु। त्यसैले नै हाम्रो पसिना नै हाम्रो शक्ति हो। यदि हाम्रो राजनीति हो भने त्यो पसिना र हाम्रो शक्ति नै त्यही राजनीति हुन्छ भन्ने कुरा यहाँलाई विश्वास दिलाउन पनि चाहन्छु। चुनाव आउँदै गर्दाखेरि कसले 2-4 हजार गोजीमा हाल्न दिन्छ भनेर यहाँहरू लागिरहनु भएको छ। कदापि पनि तपाईँहरूले आफ्नो अमूल्य मत, आफ्नो भविष्य अब बेच्नुहुन्न, अब रक्सी र मासुमा साट्नुहुन्न भन्ने कुरा म विश्वास यहाँहरूसँग रहेको जानकारी गर्दछु। किनभने हामी युवाहरूलाई भोट ब्याङ्कको रूपमा झन्डा र डन्डा मात्रै बोक्न लागिरहेछौँ। झन्डा र डन्डा मात्रै बोकिरहँदा हामीले हाम्रो भविष्य कहाँ गइरहेको छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसैले जबसम्म हामीले बुझ्दैनौँ, जबसम्म हाम्रो चेत खुल्दैन, जबसम्म हाम्रो होस आउँदैन नि, तबसम्म हामी कहिले पनि हाम्रो देशलाई परिवर्तन गर्न सक्दैनौँ। त्यसैले यो देशको खम्बा भनेको अब युवा हो। युवाहरूको मन र मस्तिष्क परिवर्तन भएर आउँदै गरेको 21 गते अन्जुलीभरिको हत्केलामा रहेको बाटो चिन्ह मतदान गरी हाम्रो पार्टी श्रम संस्कृति पार्टीलाई बहुमत दिएर विजयी गराउनका लागि पनि म यहाँलाई सादर अनुरोध गर्न चाहन्छु। हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई धेरैले पास्टर भन्नुहुन्छ, धेरैले पागल भन्नुहुन्छ। हो, हाम्रो मेयर हर्क साम्पाङ पागल हो, हर्क साम्पाङ पागल हो। पागल यसरी हो कि पाको अर्थ पारदर्शिता, उहाँले हरेक।
गर्नुहुन्छ। गको अर्थ उहाँ गतिशीलता हुनुहुन्छ, निरन्तर बगिरहनु भएको छ, उहाँ चट्टान जस्तै उभिराख्नु भएको छ। त्यसैले हामी गको अर्थ गतिशीलता भन्छौँ। अनि लको अर्थ लगनशीलता, उहाँसँग लगनशीलता छ। उहाँले त्यही लगनशीलताले गर्दा आज धरान उपमहानगरपालिकालाई विदाई हुँदै गर्दा उहाँले अरबौं रुपियाँको सम्पत्ति नगरपालिकामा आय स्रोत राखेर आज बिदा हुनुभएको छ। त्यसैले उहाँ पागल हो। त्यही पागल भएर आज मेलम्चीको खानेपानी ल्याउनका लागि, योजना ल्याउनका लागि राष्ट्रियले ठुला ठुला दलहरूले 25 किलोमिटरको पानी ल्याउनलाई 25 वर्ष लगाए, 25 अरब खर्च गरे। तर आज मेयर हर्क साम्पाङ, पूर्व मेयर हर्क साम्पाङज्यूले 42 किलोमिटरको पानी 98 दिनमा राज्यको 1 रुपियाँ पनि लगानी नगरिकन धराने जनतालाई पानी खुवाएर अरबौं रुपियाँ धराने जनतालाई आर्थिक रूपले आम्दानी गरेर आज उहाँ धरान उपमहानगरपालिकाबाट बिदा हुनुभएको छ। त्यसैले उहाँ पागल हो। आज उहाँसँग त्यो पारदर्शिता, गतिशीलता, लगनशीलता नभएको भए आज हामी उहाँलाई यहाँ पाउने थिएनौँ। त्यसैले यहाँहरूको माझमा राख्न चाहन्छु, हामी पनि प्रत्येक मान्छेहरू आज पागल जसरी काम गर्नुपर्ने हुन्छ यो देश परिवर्तनको लागि। हाम्रा सधैँ मत दिएर जिताउनु हुनेछ, त्यो तपाईँको 21 गतेको मतदानले महत्त्वपूर्ण राख्नेछ। त्यसैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि आउँदै गरेको 21 गते यहाँहरूले आफ्नो अमूल्य मत हाम्रो श्रम संस्कृति पार्टीलाई राखेर यहाँहरूले बहुमत दिनुहुन्छ भन्ने म विश्वास पनि लिएको छु। यसै गरी कहिलेकाहीँ हामीलाई यो जातिको पार्टी हो भन्ने गर्नुहुन्छ, यहाँ होइन, यहाँ कोही जाति धर्म लिङ्ग कोही पनि छैन। त्यसैले सबै जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरू हाम्रो पार्टीमा जोडिन सक्नुहुन्छ। यो छेउमै रहेको साइडमा हामीले हाम्रो पार्टीको सदस्य वितरण गरिरहेका छौँ। त्यहाँ तपाईँहरू 100 रुपियाँ तिरेर हाम्रो पार्टीको सदस्य बन्न सक्नुहुन्छ। त्यसैले यहाँहरूलाई म धेरै कुरा राख्न चाहन्न। यहाँसँग म घर दैलोको क्रममा यहाँहरूको घर घरमा त म आउन सक्छु कि सक्दिनँ, तर पनि यहाँहरूले पक्कै पनि एउटा छोरी उठेकी रहेछ, एउटा बहिनी उठेकी रहेछ, एउटा दिदी उठेकी रहेछ, हामी जस्तै महिला रहेछ, आज त्यो महिलालाई हामीले चुनाव जितेर पठाउनुपर्छ भनेर अटोट गर्नुहोस्। तपाईँहरूको शिर झुक्ने काम कहिले पनि गर्ने छैन मैले। त्यसैले म तपाईँहरूलाई आज यो आफ्नो यो फोरमबाट अञ्चुलीभरिको माटोमा रहेको चिन्हमा मतदान गर्नका लागि यहाँलाई अनुरोध गर्दै फेरि पनि यहाँहरूको माझमा घर दैलो क्रममा यहाँहरूसँग जोडिनेछु। आज हाम्रा प्रमुख अतिथिज्यूको आज नै अर्को कार्यक्रम अहिले नै काठमाडौँ जानु पर्ने भएको हुँदा हामी फेरि यहाँसँग जोडिने बाचा गर्दै यहाँको घर दैलोमा दुःख सुखका कुराहरू साट्दै यहाँको समस्याहरूलाई मैले समस्याको हल गर्दै फेरि पनि आउने बाचा गर्दै फेरि पनि एकपटक भन्छु, यहाँहरूले आउँदै गरेको निर्वाचनमा हामीलाई अत्याधिक बहुमतले विजयी गराउनका लागि यहाँहरूको अमूल्य मत र मनको आवश्यक छ। त्यसैले यहाँहरूको मन र मतको यहाँहरूलाई भिख माग्दै मेरो आफ्ना भनाइले यो अन्त गर्न चाहन्छु। एकपटक भन्नु जय माटो, जय श्रम संस्कृति।